चाहिँ म को हुँ भन्ने कुरा आफूले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। हामी यो पृथ्वीमा जन्म लिनका लागि 9 महिना आमाका कोखमा बसेर बाहिर निस्किँदाखेरि हामी हात जोड्दै निस्किन्छौँ। यी हात जोड्दै हामीलाई धेरै ठाउँमा हामीले भिडियो एक्सरा गर्दाखेरि पनि देखेका हुन्छौँ होला, धेरै ठाउँमा पनि यस्तो धार्मिक ठाउँमा पनि भएको हुन्छ। र हामी बाहिर निस्किँदाखेरि मलाई बाहिर निकाल्नु, म यो संसारमा केही केही राम्रो काम गर्नेछु भन्ने हामीले प्रार्थना, जबकि हामीसँग शरीरमा एक सर लुगा पनि हुँदैन, हामी त्यो धारणा त्यो प्रार्थना गरेर बाहिर निस्किन्छौँ। र मानव चोला भइसकेपछि र हामीसँग तब के हामीसँग दाँत पनि हुँदैन, जिब्रो मात्रै हुन्छ, पछि आउँछ र जाँदाखेरि पनि त्यो दाँत साथमा जाँदैन।
उतैबाट के भन्छ हामी उतैबाट के भन्छ हामी थाहा पाएन।
र त्यस्तो धारणा भएर हामी बाहिर निस्किन्छौँ। त्यसपछि हामीले के कसो काम गरिरहेको छु भन्ने कुरा हामीलाई पनि थाहा हुन्न। के मान्छेले गर्नुपर्ने के हो, मैले गर्ने कर्तव्य मेरा बाबुआमालाई, मेरो धर्म के हो, मेरो संस्कार के हो भन्ने कुरा हामीले बुझ्दैनौँ। र यो कार्यक्रममा बस्दैखेरि मेरो मनमा धेरै कुरा खेलिराखेका छन्।
बुवासेकोमा हावा लाग्यो होइन, यति हावा प्रवचन त्यतिखेर।
मैले लग्ने भनेको केही पनि होइन। हाम्रो यो अहिले भर्खरै हाम्रो बाल।